कसले चाहिँ राख्नु भन्यो अन्त?
भिजेछ।
होइन, पानी चाहिँ कसले राख्नु भन्यो भनेको यहाँ।
ए होइन, चिसो पानी त्यहाँ भाँडा अघि राखेको
कप चाहिँ यहाँ रहेछ एउटा। ल त साथीभाइ हो, अहिले घरि चाहिँ होइन टक्कै म चाहिँ अब मेरो वन घोडामाथि चाहिँ कसले यस्तो गर्थ्यो फेरि हेर नि। यस्तो बाइकको सिट फाट्यो भन्दा पनि यस्तो चाहिँ नगर न हौ। आम्बो, यो को हो? यो घर र यो बनाउने पार्टीले पो राखिदिएको हो कि यहाँ त है।
पानी खाएको।
पानीको काम हुँदैछ नि त अहिले, पानी चाहिँ आउने हो कि होइन? बर्खा लागेपछि त पानी आउँछै आउँछ नि अन्त मनबाट है, जता त्यतै पलाइरहेको हुन्छ हाउडेमा क्या।
बर्खा लागेपछि खरा आउँछ नि। बर्खा लागेपछि यो रुख पानी पानी हुन्छ।
अनि अब यत्रो मेहनत गरेर पाइप बनाउँछ अब हो, यत्रो मेहनत गरेर पाइप बनाए कुनै के कुनै के हुन्छ नि, पानी छैन भने के अर्थ भयो? यहाँबाट चाहिँ हेर्नु, टाई लगायो, सर्ट स्टाकोट, मजाको प्यान्ट होइन, मुनि चाहिँ स्पेक्स जुत्ता लगाएको जस्तो क्या। यत्रो दुःखले बनाएर चाहिँ अब पाइप चाहिँ यत्रो छ साथीभाइ हो, पानी चाहिँ कान्छीले जस्तो आयो भने चाहिँ फाइदा छैन। होइन नि, मेरो वन घोडामाथि फेरि यस्तो राख्दैछ नि त पानी खाएर फेरि हो, ठिकै छ अब।
पाइप बोक्नेहरू।
अब यस्तोहरू गर्दैछ नि त, म त यसरी गर्दैछु नि, मार्छ होला हौ खाने पानी त्यसो किन गरिदिनु फेरि है। बाइकमाथि हुन त के हुन्छ, बाइकमाथि राख्दा केही हुँदैन नि। अन्त अब के छ हालखबर अहिले?
माथि घर
ए हाम्रै घरको हो? ए घरको चाहिँ कटाइदिएको मैले। आया पानी काम चल्दो रहेछ नि त है, ठिकै छ, राम्रै हो।
आज यहाँ आइपुगेको छ जोडेर।
खोइ के के हो आमामामा, हुन्छ नि त्यो दसैँ तिहारमा छिचिमेरा उम्रे जस्तो, हर घर जल अरे, इरिगेसनको अरे, कुनै के है। गभर्मेन्टको पनि एउटा राम्रै छ सोचाइ जस्तो लाग्छ। पानी चाहिँ आएको चाहिँ हुनु पर्यो, बर्खामा आएर चाहिँ हुँदैन, वर्षैभरि आउनु चाहिँ पर्यो है।
सुक्खा दिनमा हुनुपर्छ पानी।
विशेष गरी चाहिँ त्यही हो, मार्च अप्रेल फेब्रुअरी यो महिनामा चाहिँ आउनु पर्यो नि त। खल ल ल ल ल ल हेर्नु, बाइक किन्नु भन्ने पनि सपनै भयो अब मेरो फेरि। हेर्नु त। तर मान्छेको चाहिँ नि अब हिँड्नुलाई चाहिँ खुट्टा राम्रो हुनु पर्यो, टाउको राम्रो हुनु पर्यो, अनि भित्र चाहिँ आत्मा हुनु पर्यो क्या।
त्यो चाहिँ छ भने
म चाहिँ त्यही भन्छु, अब अगाडि टाउको राम्रै छ बाइकको हो।
खुट्टा राम्रै छ।
अब यहाँ हेर न साथीभाइ, देखाइदिन्छु बाइकको खुर। अब हिजो अस्ति भर्खरै 3500, यो अगाडिको 2000 टायर, पछाडिको 3500। अब खुट्टा राम्रै छ, टाउको पनि राम्रै छ। अब यो ए यो भुँडी सुँडी मतलब छैन, कुदेको चाहिँ हुनु पर्यो। बाइकमाथि राख्दैछ नि त है पानी कपहरू, कसले चाहिँ राख्नु भन्यो अन्त?
भिजेछ।
होइन, पानी चाहिँ कसले राख्नु भन्यो भनेको यहाँ।
ए होइन, चिसो पानी त्यहाँ भाँडा अघि राखेको
कप चाहिँ यहाँ रहेछ एउटा हो, एउटा यहाँ कसले चाहिँ राख्नु भन्यो भनेको
होइन, एकछिन खाइन्जेल राखेको।
बिचा भनेको रेला गरेको, नडराउनु बिचा, म त यसो रेला गर्ने मान्छे हो। ठिकै छ, केही छैन, बिचा भनेको। यहाँ छ ल पानी, ल यहाँ राख्दैछु ल, काम हुँदैछ।
हजुर।
पानी चाहिँ अब कान्छीले त्यत्रो आउने हो कि बा यत्रै आउँछ कि है, टाइम लाग्छ है।
आउँछ, आउँदैछ टाइम टाइममा। हजुर।
ल है, ल ल राम्रो गर्नुहोस्। ल साथी, म पनि लागेको अब यस्तै छ काम आफ्नो पनि हो। म बलुवा भर्दैन अब यहाँ, म यहाँ ढुङ्गा
79 कालिम्पोङ नम्बर हो त है।
कालेबुङको ढुङ्गाको दाम पनि सुनको जस्तो भइसक्यो।
पेपरहरू अप टु डेट हो।
अब यो बाइक त अब अहिले म लन्डन लगेर गएँ होइन, अपडेट छ नि।
कुन सालको?
यो 18को हौ
ए
अहिले। यो
कतिमा लिनुभएको पहिला?
त अब राम्रै पऱ्यो नि दाम।
ए
हजुर घर चाहिँ कहाँनिर हो?
मेरो उता पन्बू।
पन्बू डाँडा हो।
हजुर।
त्यो पाखा त म त कुकुरभन्दा बित्थाको डुलेको अन्त पन्बू डाँडा त अन्त। किन किन्ने हो बाइक?
नकिन्ने, म त हिजो अस्ति भर्खर बेचेको।
किने भए किनौँ है, तर म यो वन घोडा किन्दिनँ नि, किनभने यही बाइकले म कहाँ कहाँ पुगेँ। अब यो बाइकमा मेरो नाम छ यहाँ सुबु भनेर क्या हुन्छ नि, सुबु बुरो ब्लग।
हजुर।
हेर्नु भएको मेरो च्यानल?
अँ।
म त एकदम फेमस मान्छे हो त अन्त, एकदम फेमस मान्छे हो नि म त। भने चिल्ले है।
हजुर।
के भयो?
त्यो त
ए ल हुन्छ,
त्यसले के गर्यो नि, त्यो भागेर आएको मान्छे।
ठिकै छ। हेलो, होइन हौ, मैले त गोर्खे बिर्खेकोलाई पो पाइलट राखेको थिएँ त, यहाँ कहाँ आएको काम गर्नु?
पाइलट हुनु चाहिँ कहाँ आएको यहाँ मेरो ड्राइभर त हेर न यो। अहिले चाहिँ होइन साथीभाइ, यहाँ हल्का टोइलेट चाहिँ मर्मत पनि हुँदैछ हो। यो टोइलेट सोइलेट बनाएर चाहिँ
बिहा गरौँ भनेको।
फाइल हराइरहेको छ, फाइल लगनको फाइल कहाँ कुन चाहिँ दुलोमा पस्यो पस्यो। म पनि अब होइन म्याडमहरूको लागि
म्याडमलाई चाहियो नि त टोइलेट है।
चाहियो नि त फेरि। अब अनि घरमा त हस्पिटल जत्तिकै छ नि, अब हस्पिटलमा त्यतिको टोइलेट हुँदैन होला, यहाँ बाहिर भित्र त्यस मान्छेलाई होइन, मान्छेलाई घर जस्तो सुकै होस् अरे कि, मान्छेको घर जस्तो सुकै होस् अरे, तर टोइलेट चाहिँ राम्रो हुनुपर्छ अरे नि त।
वेस्टर्नहरू सब छ।
यो कुरा चाहिँ हो कि हुनु मन त है।
राइट कुरा।
मजाले खायो नि दामी दामी, अब मुनिबाट जाने बेलामा चाहिँ अब छैन भने त रोटी भएन नि त। त्यही हो यो पनि। अहिले चाहिँ काम हुँदैछ साथीभाइ डह्रो है। अब मेरो माथि पनि छ काम, त्यो काम पनि हेर्नुपर्छ अब होइन। यो चाहिँ आमाले बनाएको टोइलेट हो होइन, मर्मत हुँदैछ। त्यस्तै छ अहिले, के गर्नु। ल अब चाहिँ पक्का ल ल साथी, साथी भरे खै दाजु भनौँ, मेरो चाहिँ मामा हो आसिङ होइन। ल म चाहिँ अर्कोपट्टि लागेको अहिले। ल साथीभाइ, मेरो घर छेउमा पनि अब पानीको काम पनि चल्दैछ हो, हेरिहाल्नुहोस्, अति नै राम्रो। ल यो जुन चाहिँ काम छ होइन, यो पानीको कामहरू जेको पनि काम आउँछ, तलबाट माथिबाट होइन, आफ्नै मान्छेले पाएको चाहिँ राम्रो नि त है।
हजुर।
हजुरहरूको बत्ली चाहिँ अहिले तलबाट कालो पार्टी ल्यायो भने त हाम्रो रोजगार त छिन्यो नि त।
चिन्यो नि।
के कसो भन्नु चाहिँ मैले अन्यथा कुरा गरेको होइन।
हजुर।
अब उहाँ भाइहरू छ होइन, तिमीहरूको बदली अहिले अरू बाहिरको मान्छे ल्यायो भने तिमीहरू सुक्खा हुँदैन, सुक्खा हुन्छ नि त।
हजुर। सुख हुँदैन।
त हाम्रै मान्छे हुनु पऱ्यो क्या, धम्की दिएर हुन्छ कि लुटेर हुन्छ कि कुटेर हुन्छ कि, आफ्नै मान्छे भएको चाहिँ राम्रो होइन।
हजुर। काम राम्रो। हजुर।
मिहिनेतले काम गर्ने हो, चोरी झाटी गर्नु हुँदैन, लजाउनु हुँदैन है फेरि।
हुँदैन। हजुर।
लजायो भने चाहिँ त्यो मान्छे बेकार भयो फेरि, छिटो आउनुपर्छ।
अनि काम छैन नि है।
तर म चाहिँ भन्छु जे पनि काम छ हाम्रै मान्छेले गरेको राम्रो, कन्ट्र्याक्टर होस् कि रोडको काम होइन।
हजुर।
तर हाम्रो चाहिँ उल्टा भएको छ नि त अहिले, टाइल्स त्यो खाले नभनौँ, ठुल्ठुलो कुरा नगर है त्यहाँबाट फेरि।
उल्टा हुन्छ।
मोमो जस्तो एकै डल्लो होला नि फेरि अहिले। ल साथीभाइ हो, अहिले घरि चाहिँ म फेरि है अब हल्का यहाँ पनि एउटा सानो कन्स्ट्रक्सन हुँदैछ कि त्यहाँको। ल हेरिहाल्नुहोस् बाटो फेरि। अन्त यो वन घोडाले पनि के भन्नु साथी, यो बाइक यो न भाडा उड्छ, मान्छेलाई रोक्दैन भने पनि मान्छे रिसाउने। अब भाडाको त आश नगर्दा पनि भयो, त्यो त खोलामा ढुङ्गा हानेको जत्तिकै हो। बरु गाडी ठिक लाग्यो हौ, यो यस्तो पाराले चाहिँ हुँदैन है। ल अहिले घरि चाहिँ म होइन फेरि सुबुब्रो चाहिँ यस्तो झोडी जङ्गलतिर हिँड्ने बानी कि, सो त्यही भएर चाहिँ अब म तपाईँलाई अर्को सिनेरी देखाउँछु। अहिले घरिलाई चाहिँ म तपाईँहरू जोडिँदै जानुहोस् है त। ल
काटेर हो।
होइन हौ, ब्यास ल्याएर आएको अरे।
ब्याज त पाएको पो त उसले त्यहाँबाट मेडल पाएको, सेना मेडल।
उयो हौ फिता।
होइन नि, फिता होइन नि, मुन्टै।
ल साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ बल्ल काम सकेर निक्लेको होइन। अब यति बेला भयो। ऊ यहाँ साथी चाहिँ ऊ भुटेको भात र मटरको झोलले गर्दाखेरि चाहिँ, भुटेको भात र मटरको झोलले गर्दाखेरि चाहिँ यहाँ एकदम ग्यास फर्म भएर चाहिँ के भयो भाइ? ए भाइ पऱ्यो। हो मोरा मटर र भुटेको भात खाँदाखेरि पनि हुन्छ कहिले? त्यो मटर हालेर चाहिँ भुटेर भात खाएको अन्त अहिले त होइन, अघि अघि नै हो। ओ अलिक सन्चो भयो, मैले नखाउ त भनेको नि तिमीलाई। त्यो भन्छ त फेरि यहाँ त अरूले त
कहाँ हो जाँदैन पनि साथीभाइ हो, भोको पेटमा भुटेको भातसँग मटर चाहिँ कान पक्री कान पक्री मैले
मटर। मैले भनेको त तिमीलाई, मैले भनेको नि अब खै कुरा पत्याउँदैन हो, त्यस्तै हुन्छ। भातसँग भुटेर मटर भुटेर खाँदा हुन्छ?
अलिक भए पनि भोलि भरिने
नतिजा देख्यौ कस्तो हुँदो रहेछ? मैले भनेको होइन, त्यही भनेको। अब त्यो साँझ पाखामा अब वा वा गर्दै हिँडेर 5000 बेल्चा जस्तो चाहिँ हान्यो होला है।
अनि नेभर गिभ अप भयो फेरि, नेभर गिभ अप भयो।
नेभर गिभ अप हो।
होइन, यति हो, हान्नु पनि पर्थ्यो नि त आज फेरि होइन।
काम भने त गाउनु साउनु बजाउनु ढलाइहाल्नु केस काट्नु मान्छे पनि बजाइन्छ घरिघरि। आयो मजा आयो।
तर मजा आयो। तर घामले चाहिँ आज चाहिँ
सेकेन्ड गोर्खे बिर्के हेरिहाल्नुहोस् साथीभाइ हो।
घामले चाहिँ छेक्यो नि। लु सेकेन्ड गोर्खे बिर्खे,
यो चाहिँ दुईवटा वन घोडाहरू हो, वन घोडा हेरिहाल्नुहोस्।
गोर्खे र बिर्खे सेकेन्ड। ल वाक वाक भयो, सन्चो भयो अलिक,
What is that?
सन्चो भयो अलिक।
अलिक सन्चो भयो ल साथीभाइ, अन्यथा नसोच्ने फेरि। हेर्नु नि भुँडीको कमसेकम घट्यो नि त। अघि त आमामामा त्यो बेसी हावा हालेको पम्प त्यो टायर हुन्छ नि, फुट्ला किङ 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 10 बेल्चा हाल्यो हुँदैन, 100 बेल्चा हाल्यो घट्दैन बुढी त।
त्यो मटर र त्यो उयो खानु हुँदैन नि त हौ। त्यत्तिको तर है गरेको है, मजा आयो तर है।
मजा आयो भन्नुपर्छ ल साथीभाइ, भेट्दैछु।